हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा कार्यक्रमबाट तिलाचनको नमस्कार। हाम्रो रेसुङ्गा राम्रो रेसुङ्गा कार्यक्रम रेसुङ्गा नगरपालिका गुल्मीको आर्थिक सहयोगमा रेसुङ्गा टेलिभिजनको उत्पादन हो। यो कार्यक्रम रेसुङ्गा टेलिभिजन सँगसँगै युट्युब मार्फत पनि संसारभर हेर्न सक्नुहुनेछ। आजको कार्यक्रममा रहेर हामीहरूले विशेष गरी रेसुङ्गा नगरपालिका गुल्मीले अपाङ्गता परिचय पत्र वितरण गरेको छ। आजको कार्यक्रम रेसुङ्गा नगरपालिका गुल्मीको सभा हलबाट।
सुन्ने हो? अलिअलि त सुन्नुहुन्छ। बोली बोली अलिअलि बोल्नुहुन्छ। कानले कम सुन्न थालेको कति भयो? हजुर, होइन, कान कहाँ जचाउनु भएको? जचाएको छैन। अनि त्यो मेसिन लगाउन दिएको थियो होला नि, मेसिनले काम गरेन? दोहोरो कुरा गरिरहनु भएको छ त, दोहोरो कुरा गरिरहनु भएको छ। अलिकति टाढो बोल्न पर्ने हो उहाँको लागि, त्यो ऊ नै चाहिने भन्दा पनि त्यो व्यवहारिक उहाँलाई बाहिर पठाइदिएर सल्लाह गर्नुहुन्छ, उहाँलाई बाहिर पठाइदिएर अनि छलफल यो वर्गमा पर्नुभयो भनेर दिन्छौँ है। अनि त्यसमा जस्तो तपाईँले त्यो क र ख को बाहेक अरू फाइदा हुँदैन भन्ने बुझ्नुभयो होला नि। त्यो फाइदा भनेको पैसा मात्रै फाइदा होइन नि त, थाहा छ नि त्यो त व्यवहारमा त आजसम्म यत्रो भइसक्नुभयो, पैसा मात्रै सबै फाइदा होइन, धेरै कुरामा सहुलियतहरू पाइन्छ, बुझ्नुभयो?
नियमअनुसार क छ, ख छ फेरि। आँखै नदेख्नेलाई, पुरै आँखा नदेख्नेलाई ख, पुरै नदेख्नेलाई ख वर्ग।
रिङ्गाउने उठ्ने गर्ने।
हजुर,
घरिघरि रिङ्गाउने।
रिङ्गाउँछ? तपाईँसँग को आउनुभएको छ? के भएको छ उहाँको भन्नु?
के भएको छ भन्दा नि केही उगाउँदैन के।
यसो गर भने यसो गरे चाहिँ पर 2 घन्टा मात्रै नै गरिहाल्छ।
उहाँले चाहिँ 65 सालमा परिचयपत्र लिइसक्नु भएको छ नि त घ वर्गको, त्यही भएर के भएर यहाँ आउनुभयो भन्ने कुरा कि।
यो चाहिँ नहुने रे के, यो चाहिँ भएन रे, चेन्ज गर्नुपर्छ।
तिमीले भन नि त।
तपाईँको उमेर कति भयो? घर कहाँ हो त नि?
घर त अर्खाले।
अर्खाले हो। उहाँ को हुनुहुन्छ? आज कोसँग आउनुभयो? उहाँसँग? उहाँको कान्छी दिदी। कतिजना दिदी हुनुहुन्छ?
तिनटी।
तिनटी हो। अनि घरमा को को बस्नुहुन्छ? सक्दैनौँ यो ठाउँ हिसाबले। अब उहाँको कस्तो भने सामान्य विचलन लागि अब उहाँलाई त्यस्तो केही आफ्नो काम त सबै गर्न सक्नुहुन्छ नि, सरसफाइ,
खाना खाने,
खाना बनाउन पनि जान्दैन कि।
बनाउने नै,
बनाउने होइन, खाना दिएको खाने, बाथरुम जाने आउने टाइममा हो, त्यो कुरा खाना बनाउने त होइन,
आफ्नो सरसफाइ।
कपडा आफै धुन्छ भाइ,
आफ्नो लुगा धुने नुहाउने
त्यो भइसकेपछि उहाँको चाहिँ पहिला जुन पाउनु भएको थियो त्यसअनुसार घमै पर्नुहुन्छ। पुरानो भयो त्यो कार्ड, त्यसको लागि चाहिँ त नयाँ बनाउनै पर्छ, त्यो हुने भयो। तर स्तर चाहिँ जुन पहिलाको वर्ग थियो त्यसमै पाउनु भयो।
ठिकै छ नि।
किन भन्दा उहाँको कस्तो छ भने सामान्य अपाङ्गता अन्तर्गत तल उल्लेखित अवस्था भएका व्यक्तिहरूलाई घ वर्गको परिचयपत्र उपलब्ध गराइनेछ, जुन सेतो पृष्ठभूमिमा जारी गरिनेछ। यसमा चाहिँ उहाँलाई फिट हुने भनेको शारीरिक, मानसिक वा इन्द्रिय सम्बन्धी सामान्य विचलन भएका तर दैनिक जीवनका क्रियाकलापहरू स्वयं सम्पादन गर्न सक्ने। दैनिक क्रियाकलाप उहाँले आफै गर्न सक्नुहुन्छ, तर जस्तो उहाँले मैले नाम सोधेँ, ठेगाना ठिक भन्नु।
आजको कार्यक्रममा महिला विकास शाखाकी प्रमुख कल्पना पाण्डे, कार्यपालिका सदस्य एवं अपाङ्गता परिचय पत्र वितरण समितिकी सदस्य खिमा बस्नेत, डाक्टर बसन्त भण्डारी, सदस्य एवं अपाङ्गता क्षेत्रमा कार्य गर्दै आउनुभएकी गङ्गा रायमाझी र अपाङ्गता परिचय पत्र वितरण समितिकी प्रमुख एवं उपमेयर सीता भण्डारीसँगको विशेष कुराकानी। हालसम्म नगरपालिकाबाट कति अपाङ्गताका परिचय पत्रहरू वितरण भए र शाखाले के कति कार्यहरू गरेको छ, सोको बारेमा शाखाकी प्रमुख कल्पना पाण्डेसँग गरिएको कुराकानी अबको क्रममा। कल्पनाजी, यो रेसुङ्गा नगरपालिकाले हालसम्म कति परिचय पत्रहरू वितरण गर्यो जुन कि अपाङ्गताको सवालमा?
हालसम्म रेसुङ्गा नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूको परिचयपत्र कार्यविधि 2075 अनुसार अहिले त्यो नियमअनुसार 35वटा जति परिचयपत्र वितरण गरिसकेको छ, जसमा हामी प्रत्येक महिनाको 21 गते चाहिँ परिचयपत्र वितरण गर्ने गर्छौँ, जुनमा फागुनदेखि चाहिँ हाम्रो स्टार्टिङ भएको परिचयपत्र वितरण गर्ने कुरा। यसमा क वर्गको 4 जनाले पाउनु भएको छ भने ख वर्गको 16 जना र ग वर्गको 9 जना र घ वर्गकोले 6 जना गरी टोटल रूपमा 35 जनाले चाहिँ परिचयपत्र पाइसक्नु भएको छ।
तपाईँ एउटा यस शाखाको प्रमुख पनि हुनुहुन्छ। कतिपय दबाबहरू आउने गर्छन् कि गर्दैन? मेरो क वर्गको बनाइदिए हुन्थ्यो, ग भएकोले खको बनाइदिए हुन्थ्यो भन्ने खालको आउने गर्छन् कि गर्दैन?
दबाब भन्दा पनि हाम्रो रेसुङ्गा नगरपालिकाको जुन अपाङ्गता भएका व्यक्तिहरू आउनुहुन्छ उहाँहरूले कार्यविधिमा के छ र आफन्तहरूलाई पढाएर भए पनि अनि रेसुङ्गा नगरपालिकामै अब हाम्रो उपप्रमुखको संयोजकत्वमा 11 जनाको समितिले जुन कार्यविधिमै रहेर वितरण गर्नुहुन्छ भन्ने थाहा पाउनुहुन्छ, बुझ्नुहुन्छ, त्यस कारणले त्यति दबाब भन्ने कुरा चाहिँ आउँदैन।
उहाँहरू स्वयं अपाङ्गताहरू आफै आउनुहुन्छ, उहाँहरू पनि अलिकति झन्झटिलो तरिकाबाट बोल्ने, यो बनाइदिए हुन्थ्यो भन्ने खालको तपाईँ बेहोर्नु भएको छ कि छैन?
त्यस्तो अलिअलि सामान्य त हुने गर्छ, तर त्यस्तो धेरै चाहिँ हुने गरेको छैन, किनकि उहाँहरू नियमअनुसार नै पाउँछौँ भन्नेमा ढुक्क हुनुहुन्छ।
आगामी समयहरूमा पनि, आगामी दिनहरूमा जुन रेसुङ्गा नगरपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई खास कस्ता कस्ता कार्यक्रमहरू अगाडि बढाउँदैछ र के गरिराखेको छ हालसम्म?
हालसम्म चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागि रेसुङ्गा नगरपालिकाले परिचय पत्र वितरण त हुँदै भयो, त्यसबाहेक पनि अब धेरै पहलहरू गर्दै हुनुहुन्छ। हाम्रो जनप्रतिनिधि प्रमुख, उपप्रमुख लगायत सम्पूर्ण टिमहरूले नै अब अपाङ्गको लागि सिपमूलक कार्यक्रम हुन्छ के हुन्छ त्यसबारे छलफल हुँदैछ र हुन्छ पनि।
सिपमूलक कार्यक्रम भनेर तपाईँले उल्लेख पनि गर्नुभयो। जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई सिपमूलक कार्यक्रमहरू कस्ता कस्ता दिन सकिन्छ होला र तपाईँहरूले के के गर्दै हुनुहुन्छ आगामी दिनमा?
त्यसबारेमै छलफलकै क्रममा छ। अब सिपमूलक भनेपछि अपाङ्ग भएका व्यक्तिहरूलाई कस्ता कार्यक्रमहरू उपयुक्त हुन्छ उहाँहरूले गर्न सक्ने, अब जस्तै अपाङ्गता भएकामा पनि अति अशक्त, पूर्ण अपाङ्ग, मध्यम र मध्यम अपाङ्ग गरेर 4 वर्गको अपाङ्गता हुन्छ। उहाँहरूले अब के के गर्न सक्नुहुन्छ भनेर डिफाइन गरेर नै गर्नेछौँ।
त्यही अनुसार तपाईँहरूले कार्ययोजना बनाएर अगाडि बढ्नुहुन्छ होइन?
हजुर, कार्ययोजना बनाउनेमा हुँदैन।
अपाङ्गता भएका व्यक्तिहरूले परिचय पत्र पाउने आधार के र यसलाई कसरी हेरिएको छ, यसबारेमा हामीले डाक्टर बसन्त भण्डारीसँग कुराकानी गरेका छौँ। डाक्टर बसन्त भण्डारीज्यू, आज यो परिचय पत्र पनि वितरण गर्नुभएको छ। यो परिचय पत्र खास कस्ता कस्ता व्यक्तिहरूले कुन कुन वर्गमा पर्छन् होला?
हामीहरूले दिने परिचय पत्र वितरणमा यहाँ चाहिँ हामीहरूको 11 जनाको समिति हुन्छ। त्यसमध्ये एकजना डाक्टर पनि हामीहरू आउने गर्छौँ। त्यसमध्ये हामीहरूलाई यसमा मार्गनिर्देशन गर्ने भनेको रेसुङ्गा नगरपालिका अपाङ्गता भएका व्यक्तिको परिचय पत्र वितरण कार्यविधि 2075 हो। त्यस अन्तर्गत बसेर हामीहरूलाई यसमा यस कार्यविधिले निर्दिष्ट गरे अनुसार हामीहरूले निवेदन लिएर आउनुहुन्छ अपाङ्गता भएको व्यक्तिहरू, अनि उहाँहरू कुनमा त्यो फिट हुनुहुन्छ त्यसअनुसार चाहिँ हामीहरूले परिचय पत्र वितरण गर्ने गर्छौँ। त्यसमध्ये अघि कल्पना म्यामले भने जस्तै चारवटा क्याटेगोरी हुन्छ। त्यसमध्ये पूर्ण अपाङ्गता, अति अशक्त अनि मध्यम र सामान्य अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ। त्यसको लागि चाहिँ कुनमा पर्नुहुन्छ भनेर यसमा बुँदाहरू छन्। ती बुँदाहरू अन्तर्गत चाहिँ हामीहरू परिचय पत्र दिने गर्छौँ।
जस्तै पूर्ण भन्दाखेरि कस्ता खालका पर्छन्? यो कार्यक्रम त हामीहरूको दूरदराजमा बसेर पनि सुन्नु भएको छ र प्रत्यक्ष रूपमा हेर्नु पनि भएको छ। क वर्ग भनेको कस्तो कस्तोले पाउने, ख भनेको कस्तोले पाउने, यी पनि यसका पनि त क्याटेगोरीहरू होला नि फेरि।
हजुर, सामान्यतया बुझ्दाखेरि क, ख, ग र घ भनेको उहाँहरूको दैनिक जीवनयापन गर्ने क्रममा क भनेको उहाँहरू आफै आफ्नो दैनिक जीवनयापन गर्न सक्नुहुन्न, उहाँहरूलाई कसैको आवश्यकता पर्छ, सहयोगको आवश्यकता पर्छ। त्यसबाट क्रमिक रूपले घसम्म जाँदाखेरि उहाँहरूमा अपाङ्गता छ तर आफ्नो काम आफै गर्न सक्नुहुन्छ। क्रमिक रूपले चाहिँ उहाँहरूको अशक्तता चाहिँ घट्दै जान्छ।
कतिपय ठाउँहरूमा डाक्टरहरू लगायत यो समितिले मिलेर क भए ख भएकोलाई क बनाउने, ग भएकोलाई ख बनाउने भन्ने पनि हुन्छ भन्छन् नि, त्यस्तो हुन्छ डाक्टर साहब?
त्यो हामीहरूले अहिलेसम्म त त्यस्तो केही गरेको छैनौँ, थाहा पनि छैन। यहाँ 11 जना मध्ये सबैको सहमति भएर मात्रै हामीहरूले चाहिँ त्यसमा फिट भयो भने मात्रै, सहमति पनि पहिला उसमा यो कार्यविधिमा भएको निर्देशन अनुसार चाहिँ फिट हुनु पर्यो, त्यसपछि 11 जनाको सहमति भएपछि मात्रै हामीले दिने गरेको छौँ।
हामीलाई अहिले अपाङ्गता भएका व्यक्तिहरूले पनि सुन्नु भएको छ, हेर्नु भएको छ र अन्य ठाउँका व्यक्तिहरूले पनि सुन्नु भएको छ, हेर्नु भएको छ। खास अपाङ्गता क्षेत्रमा यस्ता यस्ता कार्य गर्दाखेरि राम्रो हुन्छ भन्ने केही तपाईँलाई जानकार हुनुहुन्छ?
यो भनेको कस्तो भन्दा परिचय पत्रले मात्रै केही हुने होइन। परिचय पत्र वितरणमा हामी डाक्टरहरू चाहिँ एउटा पाटो मात्रै हो। 11 जनामा सबैजना सबै पृष्ठभूमिको व्यक्तिहरू आउनुहुन्छ। त्यसपछि अब स्थानीय निकायले कति गर्न सकिन्छ भनेर त्यस हिसाबले अनि अपाङ्गता भएको व्यक्तिहरूको माग अनुसार चाहिँ उहाँहरूले कार्यक्रम के सञ्चालन गर्ने भन्दै त्यस अनुसार डेभलप गर्दै जाने हो। अब एउटा पाटो मात्रै हो यो परिचय पत्र वितरण गर्ने काम त।
कार्यपालिकाको योजना र कार्यविधि अनुसार कार्य गर्दै आएको बताउनुहुन्छ सदस्य खिमा बस्नेत। यसैबीच जुन समितिमा रहनुहुन्छ उहाँसँग पनि हामी कुराकानी गर्छौँ। खास तपाईँ कार्यपालिकाको सदस्य पनि हुनुहुन्छ, अपाङ्गको क्षेत्रमा कसरी कामहरू गर्नुभएको छ र कसरी अगाडि बढाउनु भएको छ?
अपाङ्गको सदस्यतामा हामीले कुन खालकोलाई कस्तो प्रकारले दिने भनेर डाक्टर साहब पनि भन्नुहुन्छ। हामी समिति लगायत कस्तो प्रक्रियामा दिने भनेर हामीले सबैले हेरेर मात्रै दिने गरेका छौँ। त्यस्तो हामी नहेरिकन नबुझिकन नदिने भन्ने हाम्रो सोच विचार भएको छ।
तपाईँ एउटा नीति निर्माण गर्ने तहमा पनि हुनुहुन्छ। अब अपाङ्गका क्षेत्रहरूमा काम गर्नका लागि कस्ता कस्ता नीति बनाउने योजनामा हुनुहुन्छ र के गर्नु भएको छ खास?
अब आगामी दिनमा नीतिहरू त अहिले अब वर्गीकरण गर्ने कुरो भएन, अनि पहिलेकै नीतिमा हामी छौँ। अब आगामी दिनमा पनि कस्तो नीतिमा बनाउने भनेर हामीले सोच बनाइरहेका छौँ। नीतिको दायराभित्र छिरेर मात्रै काम गर्ने, अनि कसैको त्यो दबाबमा कसैको यस्तो रहेछ भनेर हामी सबै अनुगमन टोलीले राम्रोसँग निरीक्षण गरेर मात्रै दिने प्रकृति हाम्रो अगाडि बढेको छ।
हस्, धन्यवाद। लामो समयदेखि अपाङ्गता क्षेत्रमा कार्य गर्दै आउनुभएकी सदस्य गङ्गा रायमाझीसँग गरिएको कुराकानी अबको क्रममा जोड्नेछौँ। गङ्गाजी, तपाईँ आफू एउटा सदस्य पनि हुनुहुन्छ, यस सम्बन्धी तपाईँ जानकार पनि हुनुहुन्छ। विशेष गरी खास अपाङ्गता भएका व्यक्तिहरूका लागि खास कस्ता कस्ता कार्यक्रमहरू गर्दा ठिक हुन्छ र के हुन्छ भन्ने तपाईँलाई केही छ?
खास त अब यहाँ धेरै नै पहिला त हामीले पहिलेदेखि नै म सदस्यतामा छु, जुन पहिला महिला बालबालिका कार्यालयबाट अपाङ्गता परिचय पत्र डिस्ट्रिब्युट हुन्थ्यो होइन। अहिले चाहिँ हाम्रो नगरपालिकाबाट हाम्रो मेयर साहब, उपमेयर साहबको अध्यक्षता लगायत सम्पूर्ण 11 जनाको समितिबाट भइरहेछ। यो त सबैभन्दा राम्रो भएको छ होइन, राम्रो छ। जुन एकदम अलिक कमेन्ट गर्न केमा चाहन्छु भने यो अपाङ्गता परिचय पत्र आफैमा अस्पष्टता छ, त्यसले गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई होइन, जुन क ख ग र घ क्याटेगोरीमा पाउनुहुन्छ नि, उहाँहरूको लागि हाम्रो समितिमा अलिकति गाह्रो पनि भइराखेको हुन्छ। किनभने क र ख भनेको उहाँहरूले बेनिफिट पाउनुहुन्छ नि, अलिकति नेपाल सरकारको लागत छ जुन पेन्सन जस्तो होइन। अब ग र घले चाहिँ केही पनि पाउनुहुन्न, त्यो कारणले गर्दाखेरि उहाँहरू अलि अब यो परिचय पत्र दिँदाखेरि अलिक गाह्रो पनि छ, किनभने हामीलाई पनि यो पैसा चाहिन्छ, किन उहाँहरूलाई मात्रै, हामी पनि गरिब छौँ भन्नुहुन्छ। हुन पनि उहाँहरू आफैमा गरिब हुनुहुन्छ, धेरै अपाङ्गताहरू गरिबीमै, गरिबकै परिवारको अपाङ्गता भएकोले आर्थिक बरु सक्दो होइन, बरु कलाई 2000 दिइन्छ भने खलाई 500-600 छ, अर्को ग र घलाई पनि बरु 200-300 जति हुन्छ त्यसरी नै दियो भने उसको आर्थिक अवस्था हेरिकन र उसले अब जागिरको आधारमा पनि यो अलिकति दिनुपर्ने हुन्छ, गर्न नसक्ने र सक्नेको।
खास तपाईँले उल्लेख गर्नुभयो ग र घलाई पनि दिनुपर्छ, यो राज्यले नीति बनाइदिए हुन्थ्यो भन्नेतर्फ पनि हो। सँगसँगै सबै कुरा पैसा मात्रै पनि त होइन होला नि, परिचय पत्र पनि त आफैमा एउटा गर्वको कुरा त हुन्छ नि फेरि, होइन र?
होइन हो, तर परिचय पत्र त पाउनु भएको छ होइन, एकदम राम्रो छ। तर जुन परिचय पत्र पाएर जुन हामीलाई छ नि त, अपाङ्ग परिचय पत्र पाइसकेपछि यातायातमा सुविधा हुनुपर्छ। तर यातायातले त यसो भन्नुहुन्छ, नेपाल सरकारबाट खरिद भएको गाडी होइन, हामी पर्सनल किन्नुपर्छ, तपाईँले हामीसँग माग्न पाउनुहुन्न। किनभने नेपाल सरकार थ्रु नै, अब म त हुन त यही समितिमा छु, कमेन्ट गर्न मिल्दैन होइन। नेपाल सरकार थ्रु चलेको गाडी भए पो सरकारको लगानी हुन्थ्यो र हामी माग्न पाउँथ्यौँ। तर व्यक्तिगत लगानी भएको कारणले गर्दाखेरि जस्तै मैले लट्ठी टेकेर हिँडेँ भने दुइटै खुट्टा छैन, पहिला मैले त लट्ठी टेक्थेँ होइन, गाडी दौडाउनुहुन्छ, किन यसो गर्नुहुन्छ? अब विदेशमा पो नेपाल सरकार थ्रु सिस्टमले चलेको देश छन् होइन, हामी अपाङ्गतालाई देखेर उति बेलै गाडी रोक्नुहुन्छ। तर नेपालमा चाहिँ यो सरकारबाट थ्रु भएको होइन, हाम्रो इन्भेस्ट छ, हाम्रो लगानी छ, तपाईँले चाहिँ गाडी रोक्न पाउनुहुन्न, तपाईँले पैसा दिनुहुन्छ चढ्नुहोस्, नत्र चढ्न पाउनुहुन्न।
अपाङ्गता भएका व्यक्तिहरूले खास विशेष गरी कस्ता कस्ता समस्याहरू अहिलेसम्म झेल्दै आएको तपाईँ देख्नुहुन्छ र पाउनुहुन्छ?
सबैभन्दा त पारिवारिक समस्या एउटा मेन हो, अनि अब सामाजिक समस्या पनि हामीलाई अपशब्दहरू बोल्ने त्यो छँदैछ। अब आर्थिक, अनि अब त्यही तीन समस्या, अब शिक्षा, स्वास्थ्य, रोजगारीमा पनि राम्रो पहुँच छैन।
अब विशेष गरी राज्यले अर्थात् स्थानीय तहहरूले पनि अपाङ्गता क्षेत्रहरूमा यस्ता यस्ता काम गरिदिए हुन्थ्यो भन्ने तपाईँलाई केही छ?
अब सबैभन्दा त अब हाम्रो एकदम पारिवारिक त अब त्यो भइहाल्यो एउटा पाटो होइन, तर राज्य भयो अनि समुदाय भयो होइन, अनि जस्तै शिक्षा, स्वास्थ्य, रोजगारमा अपाङ्गता भएका व्यक्तिहरूले गर्न सक्ने खालको, अनि जुन न्यून आर्थिक अवस्था भएको अपाङ्गतालाई शिक्षामा पहुँचदेखि अपाङ्ग मैत्री संरचनाहरू भयो भने जहाँ पनि बोल्ने गर्छु, किनभने हामीलाई संरचनाले नै अपाङ्गता बनाएको छ सबैभन्दा त। अब यसमा हाम्रो सरकारको एकदम ध्यान आकर्षण गर्न जरुरी छ।
अपाङ्गता भएका व्यक्तिहरूलाई स्वरोजगार बनाउन अर्थात् उनीहरू आफ्नो उनीहरूको गर्न सक्ने कामहरू यस्तो यस्तो गर्न सकिन्छ भन्ने, अर्थात् उनीहरूलाई नै आत्मबल वृद्धि गर्नका लागि कुनै केही कार्यक्रमहरू सञ्चालन गर्न सकिने देख्नुहुन्छ?
हो नि एकदमै, किनभने अपाङ्गता भएका व्यक्तिहरू बौद्धिक अपाङ्गता बाहेक होइन, अब क ख ग र घले पनि अब जस्तै रोजगारमा, जस्तै नेपाल सरकारले पनि रोजगारमा एउटा फोन उठाउन सक्नुहुन्छ, दृष्टिविहीनले पनि होइन, एउटा फोन उठाउनेदेखि भयो। अब जस्तै अब उसले अब व्हिलचेयरमा बस्नेहरूले टेबल वर्क गर्न सक्नुहुन्छ, कम्प्युटरको कामहरू भयो। त्यस्तै गरेर अब जस्तै ग घहरू हुनुहुन्छ नि, ग र घले चाहिँ अब जुन अब थोरै सामान्य खालको अपाङ्गता हुनुहुन्छ, उहाँले जुन लगानी गरे अनुसारको, जुन सिपमूलक तालिम दिए अनुसारको काम, जस्तै अब रोजगारमा त त्यही हो, उहाँहरूले गर्न सक्ने खालको भयो भने, अनि जुन अब जुन उद्यमशीलताको लागि होइन ट्रेनिङहरू पाएर उहाँहरूलाई जस्तै एउटा जस्तै गाउँमा पनि एउटा हामीले अपाङ्गता भएका व्यक्तिहरूले होइन जुन उत्पादनमा लगाइदिएका छौँ होइन, तर उत्पादन छ नि, तर उहाँहरूले यहाँ आएर बिक्री वितरण गर्न सक्नु भएको छैन। त्यसमा नेपाल सरकारको ध्यान आकर्षण भयो भने बजारीकरणको व्यवस्था होस्, उहाँहरूले अब जुन गर्न सक्ने खालको काम गर्न सक्नुहुन्छ।
अन्त्यमा जतिले पनि हामीहरूलाई सुन्नु भएको छ र हेर्नु भएको छ प्रत्यक्ष रूपमा, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ? यो कार्यक्रम हाम्रो देश विदेशमा युट्युब च्यानल मार्फत पनि हेर्नुहुन्छ र सुन्नुहुन्छ।
धन्यवाद सम्पूर्ण दर्शकहरूलाई, जुन रेसुङ्गा टेलिभिजनबाट तपाईँ स्वयंलाई पनि टाइम दिनुभएको छ होइन। जस्तो अपाङ्गता विषय भनेको सबै हामी सबैको लागि संवेदनशील हो। जुन विदेशमा त अपाङ्गता जुन आर्थिक समृद्धिका कुराहरू हुन्छन्, जब त्यो समृद्धि चाहिँ न्यून वर्गको मान्छेहरूलाई माथि अपलिफ्ट गराउन सके मात्रै समृद्धिका कुराहरू हुन्छन् होइन। त्यसमा हामी अपाङ्गता भएका व्यक्तिहरू नेपालमा चाहिँ एकदमै जुन अब हाम्रो पिछडिएको भन्दा पनि हामी अपाङ्गता धेरै पछाडि नै छौँ। अब त्यसलाई माथि उकास्नको लागि जुन नेपाल सरकारको न्यून बजेट छ, त्यसमा जस्तै अब स्वास्थ्यमा एकदमै अब एउटा आर्टिफिसियल खुट्टा लगाउन दुईवटा खुट्टा नभएको मान्छेलाई 1.5 लाख जति खर्च हुन्छ होइन। स्वास्थ्य, शिक्षा र रोजगारमा तपाईँहरूले एकदम पहुँचयुक्त वातावरण बनाइदिनुहोस् र सम्पूर्ण दर्शकहरू हजुरहरूले पनि जुन बुवा मम्मीहरू हुनुहुन्छ, तपाईँहरूले पाएकै सन्ततिहरू हामी अपाङ्गता भएका व्यक्तिहरू जुन हाम्रो लागि पहिलो पाठशाला भनेको हाम्रो घर हो, जुन जन्म दिने बुवा मम्मीहरूले नै हामीलाई हेला गर्नुहुन्छ, तिमीहरू बाँच्नभन्दा मरे हुन्थ्यो भन्ने होइन, त्यस्तो नभनिदिनुहोस्। घरबाट पहिलो वातावरण सिर्जना गरिदिनुहोस् र त्यसपछि सरकार, अब राजनीतिक दलदेखि लिएर नेपाल सरकार सबैको राम्रो पहुँच होस्, हामीलाई राम्रो गरिदिनुहोस् भन्न चाहन्छु।
नगरपालिकाले अपाङ्गताको क्षेत्रमा आगामी आर्थिक वर्षका योजनाहरूमा अगाडि बढ्ने दावी गर्नुहुन्छ अपाङ्गता परिचय पत्र वितरण समितिकी संयोजक एवं उपप्रमुख सीता भण्डारीसँग गरिएको कुराकानी अबको क्रममा। उपमेयरज्यू, तपाईँ एउटा यो कार्यक्रमको संयोजक पनि हुनुहुन्छ, खास कसरी अगाडि बढ्नु भएको छ अपाङ्गताको क्षेत्रमा?
स्थानीय सरकार सञ्चालन भइसके पछाडि नेपाल सरकारले हामीलाई फागुनदेखि अपाङ्गता परिचय पत्र स्थानीय तहबाट नै सञ्चालन गर्नुपर्छ भन्ने निर्देशन अनुसार हामीले यो फागुनदेखि यो सुरु गरेका हौँ। अहिले तेस्रो पटक भइसकेको छ। अब हामी यसलाई निरन्तरता दिँदैछौँ, दिँदै जानेछौँ।
तपाईँ एउटा नीति निर्माण गर्ने तहमा पनि हुनुहुन्छ, जुन स्थानीय तहमा तपाईँहरूले जे चाह्यो जे गर्न भन्छौँ अथवा लाग्छौँ त्यसमा गर्न सक्ने खालको नीति बनाउनेमा पनि हुन्छ। अपाङ्गताको क्षेत्रमा खास के के कामहरू गर्नुभएको छ जुन रेसुङ्गा नगरपालिका?
हामी भर्खर 3 महिना मात्र अपाङ्गता परिचय पत्र स्थानीय तहबाट दिने भन्ने निर्देशन भइसके पछाडि यो निर्देशन अनुसार हामीले अहिले कार्यविधि अनुसार हामीले अहिले कार्यक्रम सञ्चालन गरेका छौँ। गत वर्ष अपाङ्गता परिचय पत्र वितरण गर्ने हाम्रो अधिकार थिएन, भर्खर पत्र हामीले प्राप्त गरेको हुनाले अब नयाँ आर्थिक वर्ष 76-77 को लागि अपाङ्गता भएका व्यक्तिहरूको निमित्त स्थानीय सरकारले अब कस्तो कस्तो किसिमको कार्यक्रमहरू, नीति कार्यक्रम बनाउँदा प्रभावकारी हुन्छ, त्यसतर्फ अब हामी अपाङ्गता भएका व्यक्तिहरूसँग र उहाँहरूसित सम्बन्धित अरू व्यक्तिहरूसँग पनि हामी बसेर छलफल गरेर के गर्दा प्रभावकारी हुन्छ र हामीले उहाँहरूलाई कस्तो किसिमको सहयोग गर्न सक्छौँ त्यसको बारेमा हामी छलफल गरेर नै नीति निर्माण बनाउने पक्षमा छौँ।
आगामी बजेटमा अपाङ्गता भएका व्यक्तिहरू रेसुङ्गा नगरपालिकाभित्र पनि धेरै हुनुहुन्छ, यस्ता यस्ता कार्यक्रम ल्याएदेखि राम्रो हुन्थ्यो भन्ने केही तपाईँले प्रिपेयर गर्नुभएको छ?
वास्तवमा भन्ने हो भने अब क वर्गका अपाङ्गता भएका व्यक्ति र ख वर्गका अपाङ्गता भएका व्यक्तिहरूको बिचमा आर्थिक रूपमा अलिकति फरक देखिएको छ। हुनसक्छ अब यो आर्थिक वर्षमा नेपाल सरकारले नै यसको बारेमा सोचेर अब सामाजिक सुरक्षा भत्ता बढाउने भन्ने पक्षमा नेपाल सरकार भएको हुनाले र अब क ख ग घ मध्ये क र खले अहिलेसम्म पाइसकेको अवस्था र ग र घले नपाएको हुनाले उहाँहरूको चाहना ग र घलाई पनि केही सम्बोधन गरिदिए हुँदो भन्ने उहाँहरूको चाहना छ। अब त्यसै अनुसार स्थानीय सरकारले यसको बारेमा यो क्षणिक कार्यक्रम नभएको हुनाले यो दीर्घकालीन असर पार्ने खालको कार्यक्रम हो। त्यसको बारेमा अलिकति गहन अध्ययन गरेर मात्र यसलाई लागू गर्नुपर्छ, किनकि हामीले यसलाई अहिले भर्खर सुरु गर्ने अनि बिचमा छोडेर त्यसलाई निरन्तरता दिन नसक्ने अवस्था आयो भने यो झन् त्यसको प्रभाव राम्रो पर्दैन। त्यसैले अबलाई यसलाई हामीले निरन्तरता दिन सक्ने या नसक्ने अनि निरन्तरता दिँदाखेरि कतिसम्म हामीले गर्न सक्ने त्यसको बारेमा पनि अलि व्यापक छलफल नगरिकन हतारको भरमा निर्णय गर्दा कहिलेकाहीँ पछुताउनु पर्ने अवस्था हुनाले हामी अब यसलाई अलि गम्भीर छलफल गरेर कार्यक्रम बनाउँदा उपयुक्त हुन्छ भन्ने सोचेर अब हामी यसतर्फ केही गर्न सकिन्छ कि के गर्न सकिन्छ, कसरी गर्न सकिन्छ यसको बारेमा हामी सोच्नेछौँ। अहिलेसम्म त्यस्तो अब भर्खर बल्ल अब यो 3 महिना भएको हुनाले र हाम्रो नयाँ आर्थिक वर्ष पनि सुरु नभएको अवस्थामा अब छलफल गरेर मात्रै अगाडि बढ्न सक्छौँ हामी।
हस्, यो व्यस्तताका बावजुद पनि समय उपलब्ध गराएर आगामी योजना सँगसँगै अपाङ्गताहरूको क्षेत्रमा के के गर्न सकिन्छ भन्ने बारेमा जानकारी गराइदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो तर्फबाट पनि तपाईँलाई धन्यवाद। अब हाम्रो यो कार्यक्रममा उपस्थित भइदिएर मिडिया मार्फत सबैलाई जानकारी दिने तपाईँको योजना अनुसार हामीलाई समय दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। रेसुङ्गा टेलिभिजन र साथै हाम्रो मिडियाकर्मी तिलाचन पाण्डेज्यू लगायत उहाँ क्यामेरा भाइलाई समेत म धन्यवाद दिन चाहन्छु।
हवस् त, आजका लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलासम्मको लागि क्यामेराम्यान अजय जेम्सका साथमा तिलाचन पाण्डेलाई पनि बिदा दिनुहोस्। नमस्कार।